आजबाट स्नो रिभर्स लिमिटेडले आइपिओ निष्कासन गरेको छ र यो चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू साथै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको हो।
सर्वप्रथम यस कम्पनीको बारेमा संक्षिप्त जानकारीलाई निहालौं। यस कम्पनीको स्थापना मुख्य रूपमा सुपर काबेली खोला जलविद्युत आयोजनाको निर्माण, सञ्चालन र विद्युत उत्पादन गर्ने उद्देश्यले गरिएको हो र कम्पनी नेपाल सरकारको कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई सञ्चालनमा आएको हो र पछि पब्लिक लिमिटेड कम्पनीका रूपमा परिणत भई अहिले कारोबार गरिरहेको छ। यस आयोजनाको मुख्य उद्देश्य काबेली खोला र आम्जी खोलाबाट जलस्रोत उपयोग गरी विद्युत उत्पादन गर्नु हो। आयोजना ताप्लेजुङ जिल्लामा अवस्थित छ र यहाँबाट उत्पादन भएको विद्युत राष्ट्रिय प्रसारण लाइन मार्फत नेपाल विद्युत प्राधिकरणको अमरपुर काबेली सब स्टेशनमा जोडिएको छ। कुल प्रसारण लाइन करिब 30.35 किलोमिटर लामो रहेको छ। आयोजनाबाट उत्पादन हुने कुल विद्युत क्षमता भनेको 13.5 मेगावाट रहेको छ र त्यसैगरी वार्षिक करिब 80.174 गिगावाट घण्टा ऊर्जा उत्पादन हुने अनुमान गरिएको छ। आयोजनाको व्यापारिक उत्पादन अर्थात् आरसीओडीलाई हेर्दाखेरि चाहिँ 2081 साल पुस महिनाको 5 गतेबाट सुरु भएको हो, जुन निर्धारित समयभन्दा करिब 3 महिना 24 दिन अगाडि सम्पन्न गरिएको थियो। र यस आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA स्वीकृत भइसकेको छ र विद्युत उत्पादन अनुमति पनि प्राप्त भइसकेको छ, जुन निश्चित अवधिसम्म वैध रहनेछ र त्यसपछि आयोजना चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरिने व्यवस्था रहेको छ। आयोजनाको कुल लागत करिब 2 अर्ब 71 करोड रुपियाँ रहेको छ र त्यसैगरी डिस्काउन्ट रेट चाहिँ 9.5% राखिएको छ भने आयोजनाको नर्मल पेब्याक पिरियड करिब 8.17 वर्ष रहेको छ भने नेट प्रेजेन्ट भ्यालु NPV लाई हेर्दाखेरि सकारात्मक रहेको देखिन्छ र त्यसैगरी इन्टरनल रेट अफ रिटर्न अर्थात् IRR लाई हेर्दाखेरि करिब 11.61% रहेको छ, जसले आयोजना एक आर्थिक रूपमा सम्भावित र लाभदायक रहेको संकेत गरेको छ। समग्रमा सुपर काबेली खोला जलविद्युत आयोजना एक मध्यम आकारको समयमै सम्पन्न भएको र दीर्घकालीन रूपमा लाभ दिने सम्भावना भएको परियोजना रहेको छ। कम्पनीले आफ्नो जारी पुँजी 93 करोड 75 लाख रकम बराबरको 20% अर्थात् 18 करोड 75 लाख रकम बराबर प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँका दरले 18,75,000 किता सेयर सर्वसाधारणलाई छुट्याइएको र यही छुट्याइएको मध्ये पनि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई 10% अर्थात् 9 करोड 37 लाख 50 हजार रकम बराबरको प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँका दरले 9,37,500 किता सेयर र जसमध्ये पनि आयोजना अति प्रभावित क्षेत्र ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 का स्थानीय बासिन्दाहरूलाई 50% अर्थात् 4,68,750 किता सेयर र आयोजना प्रभावित क्षेत्र ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 1 देखि 7 सम्म, त्यसैगरी सिदेङ्वा गाउँपालिकाको वडा नम्बर 5 र 6, पाथिभरा याङबारक गाउँपालिकाको वडा नम्बर 5 र 6, त्यसैगरी पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिकाको वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूलाई 50% अर्थात् 4,68,750 किता सेयर छुट्याइएको छ। र यसपछि बाँकी रहेको 10% अर्थात् 9 करोड 37 लाख 50 हजार रकम बराबरको प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँको दरको 9,37,500 किता सेयर मध्ये पनि नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि 10% अर्थात् 93,750 किता सेयरको सार्वजनिक निष्कासन इनिसियल पब्लिक अफरिङ IPO निष्कासन गरिएको छ। र अब आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि भने दरखास्त दिनुपर्ने न्यूनतम सेयर संख्या 10 किता रहेको छ। त्यसैगरी दरखास्त दिन पाउने अधिकतम सेयर संख्या भने 10,000 किता रहेको छ। तपाईहरूले 10 कितादेखि 10,000 कितासम्म रहेर आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने दरखास्त दिनुपर्ने न्यूनतम सेयर संख्या 10 किता नै रहेको छ। दरखास्त दिन पाउने अधिकतम सेयर संख्या भने यसको 1000 किता रहेको छ। तपाईहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र अब क्रेडिट रेटिङलाई हेर्दाखेरि चाहिँ यस कम्पनीलाई इक्रा नेपाल लिमिटेडले इक्रा NP BB+ issuer rating प्रदान गरेको छ। र यसको अर्थ रहेको छ कम्पनीले वित्तीय दायित्व समयमै पूरा गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। र अब निष्कासन खुल्ने तथा बन्द हुने मितिलाई हेर्दाखेरि चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि साधारण सेयरको बिक्री खुल्ला मिति 2082 साल 12 महिना 9 गते अर्थात् आज चैतको 9 गतेदेखि खुल्ला भएको छ र निष्कासन बन्द हुने मिति चाहिँ छिटोमा 2082 साल 12 महिना 23 गते चैतको 23 गते बन्द हुनेछ। त्यसैगरी यदि आवेदन पर्याप्त मात्रामा नआएको खण्डमा चाहिँ निष्कासन बन्द हुने मिति ढिलोमा 2083 साल 1 महिना 8 गते अर्थात् वैशाखको 8 गतेसम्म खुल्ला रहनेछ। र त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भने साधारण सेयरको बिक्री खुल्ला अवधि चाहिँ निष्कासन खुल्ने मिति 2082 साल 12 महिना 9 गते आज चैतको 9 गतेदेखि खुल्ला भएको छ र निष्कासन बन्द हुने मिति छिटोमा 2082 साल 12 महिना 12 गते चैतको 12 गते हुनेछ र यदि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ निष्कासन बन्द हुने मिति ढिलोमा 2082 साल 12 महिना 23 गते चैतको 23 गतेसम्म पनि लम्ब्याउन सकिने व्यवस्था रहेको छ। र तपाईहरूले समयमै आवेदन दिनुहोला, त्यो भनेको चैतको 12 गतेभित्रै। मागभन्दा अत्यधिक आवेदन पर्दै आइरहेका हुनाले सम्भवतः त्योभन्दा बढी लम्बिने अवस्था भने नआउने देखिन्छ। र अब दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थानहरूबारे कुरा गरौँ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि देहाय बमोजिमका स्थानहरूबाट भौतिक रूपमा दरखास्त फारम प्राप्त गर्न र बुझाउन सकिने व्यवस्था गरिएको छ, जसमा सानिमा क्यापिटल लिमिटेड सममार्ग नक्साल 1 काठमाडौँ, स्नो रिभर्स लिमिटेडको आयोजना स्थल रहेको कार्यालय सिरिजङ्गा 8 याम्फुदिन Taplejung, Nepal bank limited Sirijanga Taplejung, NMB bank limited Phungling Taplejung, Sanima bank limited Phungling Taplejung र त्यसैगरी global IME bank limited Phungling Taplejung मार्फत भौतिक रूपमै दरखास्त फारम प्राप्त गरी बुझाउन सकिनेछन्। र त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका हकमा भने नेपाल धितोपत्र बोर्डबाट आस्वा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र त्यसैगरी सियास्वा प्रणाली मेरो सेयर अनलाइन प्रणाली मार्फत पनि आवेदन दिन सकिन्छ।
र यस कम्पनी स्नो रिभर्स लिमिटेडको आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ।
र अब आर्थिक वर्ष 2081-82 को वास्तविक प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि यस कम्पनीको 105.06 रुपियाँ रहेको छ र त्यसैगरी प्रति सेयर आम्दानीलाई हेर्दाखेरि चाहिँ 4.98 रुपियाँ रहेको देखिन्छ।